खाल्डोमा पऱ्यो, ठ्याक्क आवाज आएको सुन्ने बित्तिकै वाच टावरले तुरुन्तै चाहिँ त्यो चाहिँ के अरे चाहिँ साइरन बजायो। त्यसपछि हामी तुरुन्तै मुभ भइसकेपछि त्यति मात्रै हो, त्यसपछि धुवाँ आइसक्यो।
बजारिएको आवाज मात्रै सुन्नुभयो?
बजारिने बित्तिकै आगो लागि सुरु भइसक्यो। 1 मिनटभन्दा अगाडि नै पुगिसक्यौँ हामी। त्यही भएर चाहिँ हामी चाहिँ एकजना पाइलटको ज्यान बचाउन सक्यौँ कि।
भनेको त्यो केही सङ्केत देखिएको थियो दुर्घटना हुने जस्तो लक्षण देखिएको थियो प्लेनको, अनि डिसब्यालेन्स भएको थियो भन्ने कुराहरू पनि।
केही छैन, केही पनि छैन। म जब चाहिँ म त्यस्तो केही पनि देखिँदैन। तर रेस्क्यु गर्ने सम्बन्धमा टोटल चाहिँ जहाज एक्सिडेन्ट हुने बित्तिकै जब आगलागी भयो त्यसैले चाहिँ अलिकति हामीले चाहिँ जुन पेसेन्जर तिनलाई बचाउन सकेन, त्यसैमा दुःख लागेको छ। अरू हाम्रो चाहिँ रेस्क्यु एन्ड फायर फाइटिङ सर्भिसको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार हामीले चाहिँ स्पोटमा पुगेर चाहिँ फायर फाइटिङ गरियो, पाइलटलाई रेस्क्यु गरियो। लगभग 5 मिनटभित्र चाहिँ सबै जहाजको जुन डेथ छ उनीहरू सबैलाई निकालिसकेको छ हामीले हेर्छ।
टोटल विमानमा सवार कति हुन्, के हो?
अब अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ 18 जना पेसेन्जर, जुन एउटा क्रिउ छ 19 जना मानौँ न अहिलेसम्मको रेकर्ड अनुसार।
विमान उडेको केही सेकेन्डमा नै जसरी दुर्घटना भयो, यो पछाडिको कसरी यस्तो सम्भव भयो वा कसरी यस्तो घटना हुन पुग्यो? केही
अहिलेसम्मको स्थिति हेर्दा उसको अवस्था नर्मल छ भन्ने सुनिएको छ। एकजना पाइलटलाई बचाउन सक्यौँ नि त, किन भन्दाखेरि त्यो टाइममा इनकेस टाइममा त्यो नभइदिएको भए त एकजना पेसेन्जर पाइलट बच्न सक्दैन थियो नि त।
ओके दर्शकवृन्द, यति बेला यहाँले देख्न सक्नुहुनेछ हामी यो काठमाडौँबाट पोखरा चाहिँ उडेको विमान जुन दुर्घटना भएको दुर्घटनास्थलमा छौँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ बिहानै चाहिँ काठमाडौँबाट पोखरा उडेको विमान चाहिँ दुर्घटना स्थलमा छौँ र जहाँ चाहिँ यति बेलासम्मको अवस्थामा 18 जना यात्रुहरूको चाहिँ मृत्यु भएको र एकजना चाहिँ पाइलटको चाहिँ उद्धार भएको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ र पाइलटको भने यतिखेरको अवस्थामा स्वास्थ्य अवस्था चाहिँ सुधार आएको भन्ने पनि छ र 18 जनाको यो दुर्घटनामा परी मृत्यु भएको छ। दर्शकवृन्द, साँच्चीकै यो एउटा निकै दुःखद लाग्दो खबर यति बेला हामी यहाँहरूमा प्रस्तुत गरिरहेका छौँ। घटनास्थलमा यहाँले देख्न सक्नुहुनेछ धेरै उद्धारकर्मीहरूको परिचालित गरिएको छ। घटना भए लगतै चाहिँ उद्धार कार्य हुन सफल भएको थियो भन्ने चाहिँ हामीलाई उद्धारमा खटिने इन्चार्जले मात्रै जानकारी गर्नुभएको छ। यति बेला घटनास्थललाई पूर्ण रूपले यो बारबेर गरिएको छ, यहाँनिर देख्न सक्नुहुनेछ। सुरक्षाको हिसाबले पनि यति बेला निकै कडाइ गरिएको छ र यहाँनिर अहिलेको अवस्था यहाँलाई देखाउन चाहन्छौँ। जुन अवस्था चाहिँ विमान पूर्ण रूपले क्षति भएको छ, जलिसकेको अवस्था छ र विमान जलिसके पछाडि 18 जनाको चाहिँ घटनास्थलमै मृत्यु भएको र एकजना पाइलटको भने जीवितै उद्धार गरिएको भन्ने जुन जानकारी पाएको छौँ। दर्शकवृन्द, यति बेला घटनास्थलमा विभिन्न उद्धारका टोलीहरू, विभिन्न विशिष्ट व्यक्तित्वहरू लगायतका उद्धार कर्मीहरूको चाहिँ बाक्लो सङ्ख्यामा उपस्थिति यहाँले देख्न सक्नुहुनेछ र चारैतिर चाहिँ यो सुरक्षाको हिसाबले पनि यसलाई बेरबार गरिएको यहाँनिर दृश्य देख्न सक्नुहुन्छ भने उतापट्टि सडकको उतापट्टि किनारमा पनि धेरै सर्वसाधारणहरू हुनुहुन्छ जसले यो घटनास्थलको बारेमा जान्न उत्सुकता अथवा घटनास्थलमा हेर्ने क्रममा पनि उत्तिकै बाक्लो भिड यहाँले देख्न सक्नुहुनेछ र काठमाडौँबाट पोखरा उडेको केही समयमा नै विमान दुर्घटना भएको भन्ने हामीले जानकारी पाएका छौँ। विमान के कति कारणले दुर्घटना हुन पुग्यो भन्ने विषयमा चाहिँ यकिन विवरण आउन सकेको छैन, तर 18 जनाको चाहिँ घटनास्थलमै मृत्यु भएको र एकजना पाइलटको भने जीवितै उद्धार गरिएको भन्ने जुन जानकारी हामीलाई उद्धारमा खटिनुभएका इन्चार्जले हामीलाई जानकारी गर्नुभएको छ। हामी एकैछिन यहाँको वस्तुगत अवस्था यहाँलाई देखाउनेछौँ र थप कुराकानीको क्रम जोड्नेछौँ। हेर्दै रहनुहोला न्युज एक्सप्रेस टिभी।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कतिजनाको शव भेटियो, के छ स्थिति, हामीलाई जानकारी गराइदिनुहोस् न।
अहिलेसम्मको रेकर्ड अनुसार यो जहाज जब एक्सिडेन्ट भयो साइडमा त्यतिखेर
सर हजुर।
विदिन 1 मिनटभित्र।
चाहिँ हामीले चाहिँ एउटा पाइलटलाई चाहिँ तुरुन्त रेस्क्यु गरेर चाहिँ केएमसी पठाइसकेको र अन्य थप चाहिँ जुन प्यासेन्जर छन् उनीहरूलाई चाहिँ स्पोर्टमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँको अलि वस्तुस्थितिले गर्दाखेरि हामीले चाहिँ क्विक रेस्पोन्स गर्ने जुन अवस्था छ त्यसलाई यो पानीदेखि लिएर जाला सारा जम्मै चाहिँ हामीले हिँड्ने बाटोमा फायर भेहिकल फस्ने अवस्था देखेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन फायर फाइटिङ त टाइममै गऱ्यौँ, तर रेस्क्यु गर्ने सम्बन्धमा टोटल चाहिँ जहाज एक्सिडेन्ट हुने बित्तिकै जब आगलागी भयो त्यसैले चाहिँ अलिकति हामीले चाहिँ जुन पेसेन्जर तिनीलाई बचाउन सकेन, त्यसैमा दुःख लागेको छ।
हजुर हजुर।
अरू हाम्रो चाहिँ रेस्क्यु एन्ड फायर फाइटिङ सर्भिसको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार हामीले चाहिँ स्पोटमा पुगेर चाहिँ फायर फाइटिङ गरियो, पाइलटलाई रेस्क्यु गरियो र अन्य जुन बडीहरू छन्, डेथ बडी छन्, तिनीहरूलाई चाहिँ अब तुरुन्तै चाहिँ हामीले त्यहाँबाट चाहिँ त्यो स्पोटबाट त्यो जहाजबाट निकालेर चाहिँ बाहिर ल्याएर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याइसकेका छौँ।
जस्तो सर अहिलेसम्मको ताजा स्थितिका विषयमा कुराकानी गर्नुपर्दा सर हामीले कतिजनाको शव निकाल्यौँ र तिनको केही शनाखत हुन सकेको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले क्विक लगभग 5 मिनटभित्र चाहिँ सबै जहाजको जुन डेथ बडी छन् उनीहरू सबैलाई निकालिसकेको छ हामीले होइन सर, ठाउँमा राखेर उनीहरूलाई चाहिँ जुन छ हामीले चाहिँ अब ऱ्यापअप पनि गरिसकेको छ त्यो सम्बन्धमा चाहिँ जुन डेथ बडी छ तिनीहरूलाई 18 जना तिनीहरू।
कतिजनाको टोटल विमानमा सवार कति हुन् के हो?
अब अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ 18 जना प्यासेन्जर, जुन एउटा क्रिउ छ 19 जना भनौँ न अहिलेसम्मको रेकर्ड अनुसार
18 जना पेसेन्जरको निधन भयो र एकजनाको चाहिँ यहाँहरूले जीवितै उद्धार गर्न सक्नुभयो।
18 प्लस एउटा सकुशल अझै उद्धार सक्नुभयो, सकियो। यो घटना एकदम क्रिटिकल घट्यो, तैपनि हाम्रो साथीहरूले चाहिँ हाम्रो जीवनको प्रवाह नगरिकन जुन काम गर्यो त्यसको लागि सम्बन्धित साथीहरूलाई म धन्यवाद दिन पनि चाहन्छु।
जस्तो यो चाहिँ विमान उडेको केही सेकेन्डमा नै जसरी दुर्घटना भयो, यो पछाडिको कसरी यस्तो सम्भव भयो वा कसरी यस्तो घटना हुन पुग्यो, केही खुलेको छ?
यो कुरा त हाम्रो चाहिँ अब डकुमेन्टमा भएको व्यवस्था अनुसार इन्भेस्टिगेसन अथोरिटीले गर्ला। अब यसमा चाहिँ हामीले चाहिँ अब भन्न मिल्दा पनि मिल्दैन, हामीले यसमा जानकारी पनि हुँदैन। हाम्रो जस्तो स्पोर्टमा चाहिँ यस्ता घटना रेस्क्यु एन्ड फायर फाइटिङ मुख्य गरी आगलागी हुने बित्तिकै त्यसलाई चाहिँ कन्ट्रोल गर्ने र अनि त्यसलाई हामी रेस्क्यु गर्ने काम हो सबभन्दा पहिले हाम्रो काम। र हामी त्यो काम गरिसकेपछि अब त्यसपछि इन्भेस्टिगेसन अथोरिटीले आफ्नो हिसाबले चाहिँ काम गरिरहेको छ, यो कुरा हामीसँग सम्बन्धित हुँदैन। त्यो
जे होस्, अहिलेसम्म यहाँहरूले अब प्राप्त गरेको जानकारी अनुसार 18 जनाको शव यहाँहरूले निकाल्नुभयो र एकजना पाइलटको जीवितै उद्धार भयो। ती यात्रुहरूको नाम केही खुलेको छ कि छैन, केही विवरण यहाँहरूसँग छ कि छैन?
अहिलेसम्म नाम पत्ता खुलेको छैन, त्यो अब चाहिँ सम्बन्धित एयरलाइन्सको चाहिँ मेनिफेस्टोमा हेर्दाखेरि थाहा होला, उहाँहरूले सबै जानकारी दिनुहुन्छ उहाँहरूले।
पाइलटको नाम चाहिँ के हो?
त्यो जानकारी छैन सर अहिलेसम्म हामीसँग। त्यो के हाम्रो चाहिँ अब यो केएमसीमा पठाएका छौँ हामीले, हाम्रो चाहिँ एम्बुलेन्स प्लस हाम्रो चाहिँ मेडिकल सर्भिसको अब पर्सनले हाम्रो चाहिँ फायर फाइटिङ सर्भिस काम गर्ने जुन मेडिकलसम्म काम गर्ने साथीहरूले उनीहरूलाई चाहिँ त्यहाँ पठाएको छ। अनि चाहिँ त्यहाँ अहिले चाहिँ रेस्क्यु हुँदैछ। जहाँ अहिलेसम्मको स्थिति हेर्दा उसको अवस्था नर्मल छ भन्ने सुनिएको छ।
हस्, यहाँलाई जानकारीको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
कार्य सुरु भयो सर, एक मिनटभित्र।
त्यो 1 मिनटभित्रै यो भित्रै आयो,
त्यहाँ बाहिर गएर गरिदिनु त हजुर।
त्यही भएर त हामीले चाहिँ जस्तै एकजना पाइलटलाई बचाउन सक्यौँ नि त, किन भन्दाखेरि त्यो टाइममा इनकेस टाइममा त्यो नभइदिएको भए त एकजना प्यासेन्जर पाइलट बच्न सक्दैन थियो नि त। जस्तै हाम्रो चाहिँ within 2 minute not more than 3 minute, 2 देखि 3 मिनटभित्र जुन स्पोटमा चाहिँ घटना भयो भने त्यहाँ पुगिसक्नु पर्छ। हामी चाहिँ त्योभन्दा पनि अगावै 1 मिनटभन्दा अगाडि नै पुगिसक्यौँ हामी। त्यही भएर चाहिँ हामीले चाहिँ एकजना पाइलटको ज्यान बचाउन सक्यौँ कि।
भनेको त्यो केही सङ्केत देखिएको थियो दुर्घटना हुने जस्तो लक्षण देखिएको थियो प्लेनको, अनि डिसब्यालेन्स भएको थियो भन्ने कुराहरू पनि
केही छैन, केही पनि छैन। म जब चाहिँ म त्यस्तो केही पनि देखिँदैन। जस्तै फायर स्टेसन उतातिर चाहिँ के अरे चाहिँ 02 पट्टि छ, जस्तै यो खाल्डोमा पऱ्यो, ठ्याक्क आवाज आएको सुन्ने बित्तिकै वाच टावरले तुरुन्तै चाहिँ त्यो चाहिँ के अरे चाहिँ साइरन बजायो। त्यसपछि हामी तुरुन्तै मुभ भइसकेपछि चाहिँ लोकेसन चाहिँ फायर वाच टावरले यहाँ भनेपछि त्यसरी हामी चाहिँ मुभ हुँदाखेरि चाहिँ
एक्कासी यहाँहरूले बजारिएको आवाज मात्रै सुन्नुभयो?
त्यति मात्रै हो। त्यसपछि धुवाँ आइसक्यो, बजारिने बित्तिकै आगो लागि सुरु भइसक्यो।
कति मिनटमा आगो नियन्त्रणमा आयो?
हामीले चाहिँ आएको त अब सुरुको स्ट्यान्ड चाहिँ हामीले चाहिँ भन्यौँ नि, जस्तै 1 मिनटभन्दा अगाडि नै आएर हामीले चाहिँ फायर फाइटिङ सुरु गरिसकेपछि त्यसको चाहिँ अब अरू चाहिँ डेथ बडी ऱ्याकेजदेखि लिएर सारा सबै डिपार्टमेन्ट टाइम लाग्छ होइन सर। हाम्रो जुन रेस्पोन्स टाइम छ, जुन हामीले चाहिँ घटनालाई नियन्त्रण गर्नुपर्ने जुन टाइम छ नि, त्यो टाइमभन्दा अगाडि पुगिसकेको छौँ हामी। त्यसमा
भने एकजना पाइलटको मात्रै जीवित उद्धार भयो।
अहिलेसम्मको त्यही देखिन्छ सर,
यो घटनास्थलमा आइसक्दा चाहिँ अन्य यात्रुहरूलाई बचाउन सक्ने अवस्था थिएन अथवा पूर्ण रूपमा जलिसकेको थियो, के थियो?
थिएन सर, जलिसकेको थियो। जब हामीले यो घटना घट्यो, यो घटना थाहा थिएन कि जस्तो जब बङ्ग आवाज आयो तुरुन्तै चाहिँ आग लाग्ने सुरु भइसक्यो। अनि चाहिँ हाम्रो फायर वाच टावरबाट खबर इन्फर्मेसन भइसकेपछि तुरुन्तै मुभ भइसकेपछि त्यो अवस्था छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ टाइममा चाहिँ यो काम गरियो, तर उहाँहरूलाई बचाउन सकेन।
यहाँहरूले प्राप्त गरेको जानकारी अनुसार अहिलेसम्म 19 जना त्यहाँ सवार रहेको, 18 जनाको निधन भयो, एकजना पाइलटको जीवितै उद्धार।
अहिले डेथ हजुर
पाइलट टोलीमा एकजना मात्रै हुनुहुन्थ्यो कि अरू पनि?
अरू पनि थियो होला होइन सर, तर डेथ बडी छन्, त्यो चाहिँ एयरलाइन्सलाई जस्तो प्यासेन्जर मेनिफेस्टो हुन्छ त्यस आधारमा चाहिँ त्यसले चाहिँ गर्ला, काम गर्ला
भनेको उद्धार कार्य समयमै हुन सफल भयो।
समयमा सर। एकदम एकदम हेर्नु न, सबै साथीहरू वरिपरि तपाईँ देख्न सक्नुहुन्छ यसरी काम गर्दाखेरि यो बिरलै विश्वमा हुने घटना, बिरलै घटना हो। तर यस्तो घटना हाम्रा साथीहरूले आफ्नो ज्यानको प्रवाह नगरिकन जुन काम गर्यो ती साथीहरूलाई म पनि धन्यवाद दिनेछु म सहित भनौँ त। मेरो Narayan Bahadur Rawat, rescue and fire fighting division प्रमुख हो म।
हस्, thank you sir.
पाइलटको जीवितै उद्धार भयो त भन्नुभयो, तर उहाँको अवस्था चाहिँ कस्तो छ?
अहिले हामीले रिपोर्ट पाएअनुसार चाहिँ अहिले नर्मल छ भन्ने सुनिएको छ सर अहिलेसम्मको स्थिति अनुसार।
टिडिओ।